सबैभन्दा पहिला अब यो श्रावणी मेला पर्व सुरु हुँदैछ। 1 गतेदेखि चाहिँ नि अब एउटा मेला पर्वको माहौल सुरु हुन्छ। सबैभन्दा पहिला त सबैजनालाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब तयारीको रूपमा हामीले विशेष गरेर स्वयंसेवक परिचालन, सुरक्षा व्यवस्था हैन र विभिन्न कोणबाट हाम्रो व्यवस्थापनले पनि आफ्नो तर्फबाट गर्ने कार्यहरू र संयुक्त रूपमा कुन कुन पक्षले के के गर्ने भनेर त्यसलाई आफआफ्नो भूमिकालाई प्रभावकारी बनाउनलाई हामीले चाहिँ नि एक दुई चरणका कार्यहरू गरिसकेको परिस्थिति हो हैन। त्यो भनेको चाहिँ परिषद सदस्यज्यूहरूसँग पनि व्यवस्थापन एक चरण चाहिँ अनौपचारिक बसिसकेर के तरिकाले लग्ने, किनभने यो आजको मात्र होइन, वर्षौँदेखि चलिरहेको कुरा हो होइन। त्यो हिसाबले चाहिँ नि गर्ने र त्यसबाट आएका उहाँहरूको सुझावहरूलाई पनि फेरि लिपिबद्ध गरेर हामीले के भन्छ केही दिन अगाडि स्वयंसेवकहरू, सुरक्षा निकाय भनेको नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, त्यसै गरेर चाहिँ अनुसन्धान अनि हाम्रो चाहिँ पर्यटक प्रहरीहरू, महानगर लगायत र स्वयंसेवक संस्थाहरू, स्काउटदेखि लिएर अरू अरू स्वयंसेवी संस्थाहरूसँग पनि हामीले उहाँहरूसँग एउटा बैठक बसिसकेको अवस्था हो औपचारिक रूपमा, जसले चाहिँ कार्य विभाजनदेखि लिएर कुन रूपमा चाहिँ हामी चलाउँछौँ भन्ने व्यवस्था गर्छ भने फेरि अनौपचारिक रूपमा फेरि उहाँहरूसँग सँगसँगै रहेर अरू व्यवस्था हुने कार्यहरू पनि हामीले चाहिँ त्यो तरिकाले अगाडि लान खोजिरहेछौँ। हो, हाम्रो लागि यस्तो छ। अब त्यो ट्राफिक व्यवस्थापनको हिसाबले चाहिँ हामीले अब दुई तिन ठाउँमा हामीले पार्किङको व्यवस्था गर्छौँ। जस्तो हाम्रो बनकाली पार्किङ छँदैछ, उमाकुण्डतर्फको पार्किङ र भण्डारखालतर्फको पार्किङ पनि हामी त्यो बेलाको लागि खुल्ला राख्छौँ भने हाम्रो परिसरमा रहेको, हाम्रो अफिसकै परिसरमा रहेको पनि नपुग्दाखेरिमा त्यसलाई पनि प्रयोगमा ल्याउने तरिकाले गरेका छौँ। लाइन चाहिँ हामीले व्यवस्थित तरिकाले 3-4 ठाउँबाट जुन पूर्व रूपमा हाम्रो चाहिँ शिवरात्रि लगायत तिजहरूमा हुँदै गरेको थियो, भिडभाडलाई ध्यानमा राखेर त्यो पनि हामीले अब गरेका छौँ। र त्योसँगै सँगसँगै हुने जुत्ता चप्पलको व्यवस्थापन पनि तत्त तरिकाले हामीले चाहिँ स्थानीय क्लबहरूसँग र हाम्रै व्यवस्थापन सबै मिलेर हामी गर्दैछौँ। उहाँहरूको सेवा के भन्छ भक्तजनहरूको विशेष गरेर यो पशुपतिनाथको दर्शनलाई सहज गर्नको लागि हामीले आन्तरिक अब उहाँहरू मन्दिर परिसरमा प्रवेश गरेपछिको लाइनको व्यवस्थापनहरू, स्वयंसेवक, सुरक्षाकर्मी साथीहरू, कोष व्यवस्थापनले गर्ने सहजीकरण, लाइनको व्यवस्थापन, त्यो उहाँहरूको सुरक्षाको प्रत्याभूति सहज रूपमा अगाडि बढ्ने त्यो प्रक्रियाहरू त छँदैछ। त्यसभन्दा पनि अगाडि यो वर्ष चाहिँ हामीले विशेष गरेर श्रावणको यो सोमबारमा, सोमबार भनेको 5, 12, 19 र 26 गते पर्ने श्रावणको सोमबारमा चाहिँ यो चक्रपथलाई बनाएर हामी चक्रपथमा निःशुल्क बस सेवा सञ्चालन गर्दैछौँ। त्यसको उद्देश्य चाहिँ विशेष गरेर वृद्ध वृद्धाहरू, अलि भिन्न क्षमता भएका महानुभावहरू, भक्तजनहरू, महिलाहरू र सबैको लागि पनि रिङ रोडबाट हाम्रो दुवैतर्फ एउटा चाहिँ नि गौशालाबाट हजुरको यो एयरपोर्ट हुँदै कोटेश्वर भएर र अर्को चाहिँ यो गौशालाबाट चाबेल हुँदै महाराजगञ्ज हुँदै यो रिङ रोड राउन्ड गरेर हामीले चाहिँ बिहान 4 बजीदेखि 9 बजीसम्म निःशुल्क बस सञ्चालन गर्ने भन्ने योजना बनाएका छौँ भने त्यस्तै गरेर अब हजुरहरूले जस्तै पत्रकारहरूको होइन समाचार सम्प्रेषणलाई सहज होस् भन्ने हिसाबले हामीले यो पल्टदेखि चाहिँ मिडिया सेन्टरको व्यवस्थापन गर्न खोजिरहेछौँ र त्यसलाई चाहिँ स्थायी रूपमा समाचार सङ्कलन लगायत सूचनाहरू प्रवाहको लागि सहज होस् भन्ने तरिकाले हामीले त्यसमा पनि काम गर्न खोजिरहेछौँ। त्यो ठ्याक्कै त्यसरी अन्दाज त गरिसकेका छैनौँ होइन, र अब ठ्याक्कै त्यस्तो विधि नै पनि हामीसँग यतिजना आयो भन्ने त्यस्तो पनि छैन, तर विगतको हाराहारीमा नै आउँछन् भन्ने छ होइन। र भेटी व्यवस्थापन पनि सम्भवतः बढ्न सक्छ, किनभने भारतीय तीर्थयात्रुहरूको पनि एकदमै ठुलो आवागमन हुने त्यो अहिले देखिसकेको छ। किनभने जस्तो आज यो हामी कुरा गरिरहँदा आज सोमबार नै परेको छ र आजको सोमबार पनि विगत सोमबारहरूभन्दा एकदमै फरक तरिकाको भिडभाड र करिब करिब श्रावणको सोमबारको झल्को आउने सोमबारको जस्तो खालको भिडभाड छ आज पनि। यस्तो छ, यसको दुई तिनवटा पक्षहरू हुँदो रहेछ। एउटा चाहिँ पशुपति क्षेत्रभित्र हामीले धार्मिक र सांस्कृतिक, विशेष गरेर धार्मिक कार्यक्रम गर्नको लागि अनुमति दिन्छौँ र त्यसको निश्चित शुल्कहरू पनि लिन्छौँ। त्यसबाट एउटा कोषलाई हुने अर्थोपार्जन त त्यो देखिने हिसाबले भयो, तर त्यसको सनातनी महत्त्व, त्यसको धार्मिक महत्त्व फरक छ। जस्तो कुनै व्यक्ति दर्शनको लागि आउनुहुन्छ, कुनै व्यक्ति त्यो अनुष्ठानमा सहभागी हुन आउनुहुन्छ, कुनै व्यक्ति यो चाहिँ मेलाको रमाइलो लिन आउनुहुन्छ, त जुन उद्देश्यले आए पनि एउटा पशुपति क्षेत्रको पवित्र पाशुपत क्षेत्रको प्राङ्गणमा उहाँहरूले पदार्पण गरिरहँदा पशुपतिको महात्म्य बढ्ने र उहाँहरूले पाउने एउटा सुखानुभूति त्यसको चर्चा अर्कै किसिमको हुनसक्छ। त्यस कारणले आर्थिक उपार्जन त एउटा पक्ष भयो, तर यसको सांस्कृतिक र धार्मिक पक्ष र यसले एउटा पर्यटन, आन्तरिक पर्यटनलाई पनि टेवा पुर्याउने रूपमा हामीले लिएका छौँ। कोष त केन्द्रमा छ, तर कोषले सबैजना हामी परिचालित हुन्छौँ। यहाँका जनसमुदायहरू पनि परिचालित हुनुहुन्छ, यहाँका चाहिँ स्थानीय क्लबहरू भए, राष्ट्रिय चाहिँ संस्थाहरू, स्थानीय सङ्घ संस्थाहरू, स्वयंसेवी संस्थाहरू र विशेष गरेर हाम्रो सुरक्षा निकाय एकदमै धन्यवाद भन्नै पर्छ। विशेष गरेर नेपाली सेना खास खास बेलामा हामीलाई असाध्यै सहयोग गर्छ नेपाली सेनाले। त्यसै गरेर नेपाल प्रहरी जसको एउटा युनिट त यहाँ पहिला पनि छ, सशस्त्र प्रहरी बल जो चाहिँ इन्सपेक्टर साहबको कमान्डमा यहाँ अलरेडी छ, उहाँहरूको चाहिँ नि उहाँले अर्को टोली पनि परिचालन गर्छ। यो निकायहरू र सूक्ष्म रूपमा त्यसको चाहिँ अनुसन्धानले पनि त्यो निकाय गर्ने निकायले पनि हेर्छ। त्यसै गरेर होइन तत्त निकायहरू सबै समन्वय गरेर र हामीले पनि यो पल्टदेखि चाहिँ हाम्रा कोषका कर्मचारीहरू जो चाहिँ प्रशासकीय भूमिकामा हुनुहुन्छ, हामी पनि सबैजना फिल्डमा सोमबार, शनिबार र नागपञ्चमी लगायतका सबै त्यो महिनामा पर्ने पर्वहरूमा हामी आफै म सहित हामी सबै फिल्डमा रहन्छौँ है, र त्यो काम हामीले सुरु पनि गरिसकेका छौँ। र यो पल्ट चाहिँ हामीले हाम्रा परिषद सदस्यज्यूहरू लाई चाहिँ अभिभावकीय भूमिकाको लागि हामीले आह्वान गरेका छौँ। त्यसको समग्र अनुगमन उहाँहरूले पनि गर्नुहुनेछ र माननीय मन्त्रीज्यू जो हाम्रो अध्यक्ष हुनुहुन्छ, परिषदको अभिभावक हुनुहुन्छ, उहाँले आज नै पनि बिहान आफ्नो अनुगमनको लागि उहाँ आज पशुपतिमा आउनुभएको थियो, उहाँबाट पनि केही निर्देशनहरू आएको छ। हामीले तत्त कुराहरूलाई ख्याल राखेर तपाईँले भन्नुभएको जस्तो भिड व्यवस्थापन गरेर यो श्रावणी मेलालाई अत्यन्त सुन्दर मनमोहक तरिकाले सम्पन्न गर्न हामी चाहिँ कटिबद्ध छौँ। अहिले अब हामीले चाहिँ स्वयंसेवक भनेर भनौँ न, अब अहिले जति पनि उहाँ आउनुभएको छ, अब उहाँहरूले हामीले उहाँहरूलाई भनिरहेका छौँ होइन, सम्भवतः एक दुई दिनमा उहाँहरूबाट त्यो लिस्टहरू आउँछ। हामीले फेरि यो कस्तो छ भने स्वयंसेवक परिचालन चाहिँ ट्राफिक त अब आफ्नो हिसाबले उहाँहरू संवेदनशीलताको आधारमा उहाँहरू खटिनुहुन्छ, उहाँहरूलाई हामीले जानकारी गराउने उहाँबाटै आउँछ होइन। स्वयंसेवकहरूको कुरामा चाहिँ कहिलेकाहीँ स्वयंसेवकीय संस्थाहरूबाटै पनि अलिकति केही लापरवाही त नभनौँ, भनौँ न केही गर्दा अलिकति त्यो नै अलिकति जटिल भइदिने हुन्छ। त्यही भएर उहाँहरू आफै पनि सचेत हुनुहुन्छ फेरि यो कुरामा। त्यही भएको भएर यो पल्टदेखि चाहिँ भनौँ न हामीले विगतमा पनि सुरु गरे हो, कम्तीमा परिचय पत्र सहितको उहाँहरू यस्तो नहोस् कि स्वयंसेवी संस्थाबाट खटिने साथीहरू नै फेरि आफन्तहरूलाई या चाहिँ नि त्यो मन्दिर प्रवेशमा मात्र केन्द्रित हुनु भइदियो भने फेरि अर्को जटिलता थपिन्छ। त्यो भएको भएर त्यो तरिकाले हामी उहाँहरूसँग समन्वय गरेका छौँ र आवश्यक मात्रामा चाहिँ नि हामी हरेक ठाउँमा स्वयंसेवकहरू खटाउँछौँ। र यसको पुरा विवरण त हामी हजुरलाई फेरि जस्तो आज कति खटिराख्नु भएको छ भने हामी त्यही दिनमा पनि हजुरलाई समाचार सम्प्रेषण गर्छौँ।